राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य मुद्दा भनेको वैदिक हिन्दू सनातन धर्म सापेक्ष राष्ट्र घोषणा माग गर्ने, यो पहिलो हाम्रो प्रमुख एजेन्डा हो।
हजुर।
र दोस्रो एजेन्डा भनेको चाहिँ हाम्रो राज संस्था चाहिँ अभिभावकीय स्वरूपमा चाहिँ हुन पर्दछ, गभर्मेन्टको अभिभावकीय स्वरूपमा हुन पर्दछ। जुन राष्ट्रपतिको ठाउँमा राज संस्था, मैले राजतन्त्र भनेको छुइनँ, निरङ्कुश राजतन्त्र त हामीलाई चाहिएको छैन, संवैधानिक राज संस्था हाम्रो दोस्रो एजेन्डा हो। र तेस्रो एजेन्डा भनेको चाहिँ भ्रष्टाचार विरोधी अभियान हो। भ्रष्टाचार हुनु भएन, होइन। शिक्षा, स्वास्थ्य, रोजगारीलाई चाहिँ हामीले चाहिँ गभर्मेन्टले चाहिँ साथ दिनुपर्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत लिएर आउँदा भनेको जनताका सुख दुःखमा साथ दिने हो। र चौथो कुरा भनेको चाहिँ हाम्रो कृषि प्रधान देश छ। कृषि प्रधान देशमा चाहिँ तपाईँको कृषकहरूलाई चाहिँ अनुदान सही तरिकाले दिने, कृषकहरूको समस्यामा चाहिँ राज्यले चाहिँ त्यहाँनिर लगानी गर्ने।
यो पोडकास्टको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले एकजना व्यक्ति जो मोरङको क्षेत्र नम्बर 6 बाट राष्ट्रिय राप्रपाको तर्फबाट उम्मेदवार रहनुभएका सविन निरौलासँग यहाँहरू सामु उपस्थित भएको छु। उहाँलाई लिएर आज चुनावी मैदानमा उत्रिँदै गर्दाखेरि चुनावी मुद्दादेखि लिएर उहाँका केही अन्तरङ्गहरू यहाँहरू सामु पस्किने प्रयास गरेका छौँ। सविन सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद सर।
अब आराम त पक्कै छैन होला, यतिखेर असाध्यै दौडधुप छ, चुनाव लागेको छ, साह्रै व्यस्त हुनुहुन्छ है?
हजुर, अलिअलि व्यस्त भयो यो पोलिटिकल क्याम्पेनले गर्दाखेरि, घरि यता घरि उता।
हजुर।
फेरि हाम्रो मोरङ क्षेत्र नम्बर 6 चाहिँ अलिकति युज छ कि, धेरै छ एरिया, अनि त्यो भएको भएर यता सुन्दर अरैचादेखि लगेर बुढीगङ्गादेखि लगेर हजुरको विराटनगरसम्म एयरपोर्टसम्म पुग्छ। अनि त्यो कारणले गर्दाखेरि अलिकति दौडधुप बढी भयो, घरि यता घरि उता। अब बोलाइराख्नु भएको छ जनताहरूले, माया गरिराख्नु भएको छ। अब त्यो माया त मैले स्वीकार गर्नु परेको, बरु मेरो शरीरलाई अहिले दुःख कष्ट होस्, त्यही भएर अब मैले आफ्नो शरीरलाई भन्दा पनि आफ्नो जनताको विषयलाई बढी चाहिँ सोचेको छु।
आहा, पक्कै पनि यो अहिलेको पहिरन हेर्दाखेरि जनताहरूको माया नै होला।
हजुर हजुर
यहाँले त्यो फुल माला लगाउनु भएको छ, यो ठुलो खादा पनि जस्तो पनि जनताकै माया त होला।
हजुर, हो, अघि म चाहिँ त्यहाँ हाम्रो मन्दिरमा गएको थिएँ दर्शन गर्नको लागि।
हजुर।
एकजना स्वामीजीले चाहिँ लु विजयी भव भनेर मलाई आशीर्वाद दिनुभयो।
ए हजुर,
अनि माला चाहिँ हाम्रो त्यहाँ एउटा बैठक थियो, बैठकमा पार्टीको सम्पूर्ण नेतागणले लगाइदिनु भयो। यो खादा चाहिँ त्यहाँ स्वामीजीले लगाइदिनु भयो विजयी भव भनेर। अनि म त्यत्तिकैमा चाहिँ हतार हतार थियो हजुरकोमा, अब म रुम पनि जान पाइनँ, यत्तिकै यहाँ आएँ।
ओके,
अब यस्तै छ हजुर।
पक्कै पनि, पक्कै पनि। चुनाव लाग्यो है, अप्रत्याशित रूपमा फागुन 21 गते चुनाव, त्यो भदौ 20 गतेतिर भनौँ अथवा भदौ 21 गतेसम्म पनि हेर्ने हो भने यो आन्दोलनले यति छिटो चुनाव निमन्त्रणा गर्छ जस्तो लागेको थिएन होला धेरैलाई।
हजुर हजुर
तर एकाएक त्यो 23 र 24 को आन्दोलनले यसलाई निम्ति आयो।
हजुर
अब अहिले चाहिँ के देखिन्छ भने जेनजीहरूको माग यो चुनावै चाहिँ थिएन, तर कस्तो कस्तो परिवर्तन गरियो अथवा जेनजीहरूको आन्दोलनलाई डाइभर्ट गरियो अथवा त्यसलाई गुमाराटमा राखेर चुनाव घोषणा गरियो। यसले त्यतिखेरको जुन आन्दोलन थियो 22 गतेको अथवा 23 गतेको भनौँ न, 23 गतेको आन्दोलन थियो, 23 गतेको आन्दोलनको यो अपेक्षा थिएन भन्ने गरिन्छ। एउटा पाटो। अर्को पाटो चाहिँ तपाईँ जेनजी समूहमै हुनुहुन्छ, राप्रपाले उठाएका उम्मेदवारहरू मध्ये तपाईँ त्यो समूहमा परेर अहिले प्रतिस्पर्धामा लागिरहनु भएको छ।
हजुर
अलिकति अगाडि फर्क्यौँ त त्यो 23 को आन्दोलनको कुरा, मागको कुरा, त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर। धन्यवाद प्रश्नको लागि। भदौ 23 र 24 गतेको जुन नरसंहार हत्याकाण्ड भयो नेपालमा, 23 गते चाहिँ तपाईँको म काठमाडौँमै थिएँ। मैले त्यो आन्दोलनलाई मेरो समर्थन थियो, जेनजीहरूले गरेको भनेपछि म पनि जेनजी भएको हुनाले चाहिँ यो भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध र कुशासन विरुद्धको चाहिँ आन्दोलनमा चाहिँ मेरो समर्थन थियो।
हजुर।
तर मैले माथिबाट कतैबाट अब्जर्भ गरिरहेको थिएँ, बानेश्वरतिरै थिएँ, म त्यहीँ थिएँ। मैले जुन दिन नरसंहार पनि मैले सुरुवातमा देखेकै हो, एकजना विद्यार्थीको टाउकोमै गोली लागेर त्यो हाम्रो चाहिँ रगत आएको कलेज ड्रेसमै त्यो विद्यार्थीलाई चाहिँ नरसंहार गर्दा म त्यहीँनिर नै थिएँ।
र साथ समर्थन चाहिँ थियो मेरो, तर विशुद्ध आन्दोलनमा चाहिँ म थिइनँ।
हजुर।
र 24 गतेको जुन घटना भयो, अब 24 गतेको घटनामा पनि अब मैले आन्दोलनमा साथ समर्थन भए तापनि म ग्राउन्डमा नभएको हुनाले भ्रष्टाचार चाहिँ रोकिनुपर्छ, व्यतिथि रोकिनुपर्छ, यी पुराना नेताहरूले गरेको अकुत सम्पत्ति राज्यकरण गर्नुपर्छ भन्ने मेरो माग थियो, मेरो पनि समर्थन थियो।
हजुर।
तर देशमा त्यस्तो हुन पुग्यो हेर्नुहोस्, अब त्यो चाहिँ एकदमै विडम्बना हो। 75-76 जनाको मृत्यु गयो, यहीँ इटरीबाट तपाईँको 2 जना बालकहरूको मृत्यु भयो।
हजुर।
अब राज्यले भनेको हाम्रो जनतालाई संरक्षण गर्नुपर्ने हो, शिक्षा दीक्षा दिनुपर्ने हो। अब राज्यको विरुद्धमा त आन्दोलन गर्न पाइन्छ, त्यो लोकतान्त्रिक पद्धतिमै हो। र पनि त्यति साह्रो दमन गर्नुपर्ने जुन त्यो निरङ्कुश राज्यले गर्यो नि त्यो बेला, त्यसको चाहिँ म पनि घोर भर्त्सना नै गर्दछु। त्यो मोमेन्टको त्यतिखेरको चाहिँ अब हाम्रो इतिहासले नै त्यो मोमेन्टलाई, त्यो कालो दिनलाई चाहिँ कालो दिन भनेरै सम्झिनेछ।
हजुर। हामी चुनावकै कुरा गरौँ।
हजुर
आज अत्यन्तै महत्त्वपूर्ण समय छ यो चुनाव।
हजुर
यहाँ मोरङ क्षेत्र नम्बर 6 को उम्मेदवार कतिको सङ्घर्ष लागिरहेको छ, कतिको जटिल लागिरहेछ, कतिको सजिलो भइरहेछ?
हजुर हजुर। पक्कै पनि अब चुनावी मैदानमा होमिएपछि तपाईँको जनताका सुख दुःखको कुरा सुन्न पाइयो।
हजुर।
त्यो हिसाबले हेर्ने भने अब चाहिँ कसैको दुःख पाइरहेको हुन्छन्, पीडा लाग्छ आफूलाई, आँखामा आँसु आउँछ। अब कसैको चाहिँ फेरि जनताहरूको पनि अलिकति नबुझेको हुनुहुन्छ कि कोही कोही जस्तो लाग्छ, उहाँहरूलाई पनि भगवान्ले सद्बुद्धि दिनुहोस् होइन। अब मान्छेबाट मबाट पनि केही विगतमा गल्ती भयो होला, जस्तै म सच्याउन पाउँछु। अब सबै जनता जनमासमा हुन्छ नि, हाम्रो मस्तिष्क प्रकृतिले दिएको चिज, जनताका सुख दुःखमा चाहिँ साथमा म छु है भन्ने हिसाबमा चाहिँ मलाई एकदमै त्यो मोमेन्ट क्याप्चर गर्न रमाइलो लागेको छ। तर शारीरिक रूपमा चाहिँ निन्द्रा पुगेको छैन, तपाईँको 3-4 घन्टा मात्रै सुताइ छ। अनि त्यो हिसाबले अनि टाइममा खान पाएको छुइनँ, अहिले पनि म भोकै आएको छु हजुर यहाँनिर।
है, टाइममा खाना पाउनु भएको छैन होला है।
अनि त्यो हिसाबमा चाहिँ अलिकति शरीरलाई चाहिँ दुःख छ, तर जनताका भावनाहरू बुझ्नको लागि, जनताका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नको लागि, शिक्षा स्वास्थ्य रोजगारीका विषयहरूमा चाहिँ जनतालाई चाहिँ अब चेतना फैलाउनको लागि चाहिँ एकदमै रमाइलै भइरहेछ। डाँडाकाँडा त छैन हाम्रो पूर्वाञ्चलमा, तर खेतीबारी
ठुलो ठुलो क्षेत्र छ मोरङ क्षेत्र नम्बर 6 भनेको ठुलो क्षेत्र ओगटेको छ।
हजुर हजुर
माथिदेखि लिएर तलसम्म पुग्दाखेरि त निकै समय खर्चिनुपर्छ है।
खर्चिनुपर्छ।
अब यतिखेर मुद्दाकै त छ सबैभन्दा महत्त्वपूर्ण, राप्रपालाई किन दिने, सबिनलाई किन दिने, अर्कोलाई किन दिने भन्ने छ।
हजुर
मूलत राप्रपाको एजेन्डा त हो होइन?
हजुर हजुर हजुर
तपाईँको एजेन्डा अथवा उम्मेदवारको कुनैको एजेन्डा भन्दा पनि राप्रपाले के एजेन्डा लिएर चुनावमा गइरहेको छ भन्ने हो।
हजुर
अनि भन्ने गरिन्छ के का लागि राप्रपालाई हामीले मतदान गर्ने, हामीले भोट दिने, अत्यन्त प्रतिस्पर्धा भइरहेको छ। तपाईँ सरस्वती 1 2 3 4 भनेर मुद्दा तपाईँकै मुखबाट सुनौँ न।
हजुर, धन्यवाद।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य मुद्दा भनेको वैदिक हिन्दू सनातन धर्म सापेक्ष राष्ट्र घोषणा माग गर्ने, यो पहिलो हाम्रो प्रमुख एजेन्डा हो।
हजुर।
र दोस्रो एजेन्डा भनेको चाहिँ हाम्रो राज संस्था चाहिँ अभिभावकीय स्वरूपमा चाहिँ हुन पर्दछ, गभर्मेन्टको अभिभावकीय स्वरूपमा हुन पर्दछ, जुन राष्ट्रपतिको ठाउँमा राज संस्था, मैले राजतन्त्र भनेको छुइनँ, निरङ्कुश राजतन्त्र त हामीलाई चाहिएको छैन, संवैधानिक राज संस्था हाम्रो दोस्रो एजेन्डा हो। र तेस्रो एजेन्डा भनेको चाहिँ भ्रष्टाचार विरोधी अभियान हो। भ्रष्टाचार हुनु भएन होइन, शिक्षा स्वास्थ्य रोजगारीलाई चाहिँ हामीले चाहिँ गभर्मेन्टले चाहिँ साथ दिनुपर्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत लिएर आउँदा भनेको जनताका सुख दुःखमा साथ दिने हो। र चौथो कुरा भनेको चाहिँ हाम्रो कृषि प्रधान देश छ। कृषि प्रधान देशमा चाहिँ तपाईँको कृषकहरूलाई चाहिँ अनुदान सही तरिकाले दिने, कृषकहरूको समस्यामा चाहिँ राज्यले चाहिँ त्यहाँनिर लगानी गर्ने होइन। जस्तै एउटा कुरा म जोड्न चाहन्छु, अब कृषिको विषयमा कुरा गर्दा हिजो विगतमा के थियो हेर्नुहोस् त, अब कृषिको अनुदान चाहिँ कृषि मन्त्रालय अन्तर्गत चाहिँ अरबौँ पैसा आउँछ।
हजुर।
ठुला बडा मान्छेले चाहिँ त्यो अनुदान खानको लागि पावर लगाएर चाहिँ तपाईँको सेटिङ गरेर चाहिँ एउटा माछा पोखरी खनेर 4-5 करोड रुपियाँ लोन जुन लाने चलन थियो नि, त्यो कुरालाई चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा गएपछि रोक्छ र रोकेर चाहिँ जनताका गरिब दुखी जनता जो विपन्न छन्, जो भुइँ मान्छे छन्, उहाँहरूको घरमा चाहिँ कृषि क्रान्ति गर्न अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्दछ।
त्यति मात्रै कहाँ हो र, मैले थपेँ, त्यति मात्रै कहाँ हो र, तपाईँको जसले गरेकै छैन अर्काको फार्म देखाएर, अर्काले गरेको देखाएर सेटिङ मिलाएर पनि खाएको भन्ने कुरा पनि तथ्याङ्कले देखाइरहेको छ।
मुख्य छ हजुर। अब राष्ट्रिय प्रजातन्त्र एकदमै दुःख लाग्दो कुरा हो।
कति दुःख लाग्दो कुरो। हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टी यदि सरकारमा गयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भ्रष्टाचारीहरू सबैलाई कारवाही गर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अरू पार्टीहरू जस्तो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीको यदि बहुमत आएमा त्यो संसदबाट सिधै पारित हुन्छ हाम्रो एजेन्डाहरू, मुख्य मुख्य एजेन्डाहरू संसद संविधान संशोधनको पनि कुरा हो। यदि राष्ट्रिय प्रजातन्त्र पार्टी भोलि सरकारमा गएमा त्यो एजेन्डा चाहिँ हामीले जसरी पनि त्यहाँबाट बिल पास गराएरै छाड्छौँ र हाम्रा एजेन्डाभन्दा हामी बाहिर कहीँ पनि जाँदैनौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जसरी समाजमा देखाइएको छ नि चाहिँ पहिचान विरोधी होइन, धर्म विरोधी जुन हुन्छ नि, अरू धर्म सिख जैनहरू बौद्धिस्टहरूको विरोधी भनेर जसरी देखाइएको छ त्यो बिल्कुलै गलत हो। हिजो हिन्दू राज्य हुँदाखेरि पनि राजाले चाहिँ आफ्नो नारायणहिटी दरबार छेउमा मुसलमानहरू समुदायलाई हज गर्नको लागि त्यहाँनिर ठुलो मस्जिद मक्का मदिना बनाइदिनु भएको थियो। अहिले त्रिचन्द्र क्याम्पसको अपोजिटमा छ होइन।
हजुर।
र यतै तपाईँको हाम्रो पूर्वाञ्चलतिरै पनि राजा हुँदाखेरि पनि त्यो कुराहरू चाहिँ सबै धर्मका समुदायहरूलाई चाहिँ समेट्न सक्नुभएको थियो होइन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको हिन्दू धर्मको वकालत गर्छ, किनकि नेपालमा चाहिँ तपाईँको 82% हिन्दू छन्। अब धर्मनिरपेक्षताले के दियो त हामीलाई? धर्मनिरपेक्षताले त झन् पहिचानको मुद्दाहरू उठायो होइन। घरि मधेस आन्दोलन भनेको छ, घरि चाहिँ लिम्बुवान खम्बुवान भनेको छ। यसरी त हुँदैन नि त, यसरी भएन भन्ने नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा हो। यदि मैले चुनाव जितेर गएमा मेरो पहिलो आवाज भनेको यिनै कुराहरू हुनेछन्। एजेन्डाभन्दा बाहिर मेरो आवाज हुने छैन र एजेन्डा, आफ्नो एजेन्डालाई चाहिँ म्यानिफेस्टो घोषणापत्रलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र लागू गर्न सक्दछ। अरू पार्टीहरूको जस्तो चाहिँ घोषणापत्रमा चाहिँ विभिन्न कुराहरू लेख्ने तर सरकारमा जाने त्यो घोषणा पत्रलाई बिर्सिने त्यो प्रवृत्ति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको विचारमा पनि अग्रगामी हो, उदारवादलाई अपनाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। यो कुरा चाहिँ अरू पार्टीहरूले भन्नुहुन्न। अब यो मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सदस्य भएको हिसाबले, मोरङ क्षेत्र नम्बर 6 को उम्मेदवार भएको हिसाबले जनतालाई म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अग्रगामी पार्टी नै हो, बहिर्गमन पार्टी होइन। जसरी हामीलाई चाहिँ अरू कम्युनिस्ट नेताहरूले भन्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यस्तो होइन। हेर्नुहोस्, राजाको चाहिँ पछाडिहरू भयो भन्नुहुन्छ, हामी निरङ्कुश राजा त म पनि मान्दिनँ, मैले भनिरहेको छु त। उदारवादले के भन्छ भने कानुन चाहिँ समान हुन्छ। जस्तै उदारवादको एउटा पोइन्ट अफ भ्यूमा कानुन समान हुन्छ, चाहे राजा होस् चाहे प्रजा होस् होइन। भोलिका दिनमा राजा त अभिभावकीय स्वरूपमा हो, त्यो राजाले पनि यदि अभिभावकीय स्वरूपमा गरेको राजाले पनि गल्तीहरू चाहिँ अदालतले चाहिँ रोक्न सक्छ, अदालतले दण्डित गर्न सक्छ, त्यो सिस्टम छ होइन। उदारवाद चाहिँ विचारमा चाहिँ त्यो हो। र मुख्य कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यो देशको एकमात्र देशभक्त पार्टी हो, एकमात्र। जसरी अहिले नयाँ नवशक्तिहरू छन् नि, नवशक्तिहरू हेर्नुहोस् त, नवशक्तिहरू कहाँबाट चलिरहेका छन्।
हजुर।
हिजो चाहिँ तपाईँको कङ्ग्रेस एमालेहरूभन्दा केही फरक छ र? छ त? हिजोको मन्त्रीहरू, हिजो चाहिँ नागरिक सरकारमा बस्नुभएका मन्त्रीज्यूहरूले के आफ्नो बाचाहरूलाई पुरा गर्नुभयो त भन्दाखेरि चाहिँ यो देशको नयाँ शक्ति भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। म यति भन्न चाहन्छु।
तिन चारवटा कुरा यहाँहरूले मुख्य मुद्दा बनाउनु भएको छ। एउटा चाहिँ सुशासनकै कुरा, अकुत सम्पत्ति जसको छ त्यसलाई राष्ट्रियकरण गर्ने कुरा, कृषिमा खास गरी कृषकलाई नै त्यो अनुदान प्रदान गर्ने राज संस्था कुरा गर्नुभयो।
हजुर हजुर
यी तिन चारवटा मुद्दा मध्ये असाध्यै सान्दर्भिक देखिन्छ।
हजुर
मुद्दा हेर्ने हो भने यो हरेक व्यक्तिलाई कृषिका कुरा गर्ने भने आज हरेक कार्यालयमा जाँदाखेरि सुशासनको होस्, आखिर भदौ 23 को आन्दोलन पनि यसैको केन्द्रबिन्दुमा थियो अथवा यसैको माग थियो। यसो भनिरहँदाखेरि चाहिँ तपाईँ अथवा सविन निरौलालाई नै चाहिँ त्यो मोरङको क्षेत्र नम्बर 6 किन उठाउनु पर्यो?
हजुर, पक्कै पनि मलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले क्षेत्र नम्बर 6 बाटै सिफारिस गरेर चाहिँ सम्पूर्ण प्रतिस्पर्धा थियो
त्यहाँ प्रतिस्पर्धा व्यापक ठुलो प्रतिस्पर्धा छ।
प्रतिस्पर्धा दुई तिनजना नेताहरू हुनुहुन्थ्यो। अब उहाँहरू सहित अब म पनि सिफारिस भएको हो।
अब केन्द्रले चाहिँ उहाँहरूसँगै समन्वय गरेर मलाई टिकट दिएको हो। उहाँहरूको समर्थन छ। यहाँ चाहिँ क्षेत्रमा अरू पनि जो कोही हुनुहुन्थ्यो टिकट लिने अग्रज नेताहरू, उहाँहरू अग्रज नेताहरू हो। अनि उहाँहरूले नै मलाई चाहिँ साथ सहयोग दिनुभयो अन्तिममा, तिमी जतिको युवालाई अहिलेको समयले खोजिरहेको छ, जेनजी पनि हो तिमी, परिवर्तनकारी पनि युवा हो, त्यही भएर आऊ हाम्रो ठाउँमा अहिले तिमीले लिड गर, अहिले हामी तिमीलाई सघाउँछौँ, भोलिका दिनमा तिमीले जितेर देशमा केही परिवर्तन गर्यौँ भने हामी उठ्नु र तिमी उठ्नु एउटै हो भनेर उहाँले भनिसके पछाडि जिल्ला स्तरीय नेताहरूले र केन्द्रीय नेता राजेन्द्र लिङ्गदेन लगायत कमल थापाज्यूहरूले पनि मलाई चाहिँ ल अब तिमी जतिको मान्छे अगाडि बढ्नुपर्छ, मोरङ क्षेत्र नम्बर 6 लाई चाहिँ राप्रपामय बनाउनुपर्छ र मोरङ क्षेत्र नम्बर 6 ले चाहिँ चुनावमा जितिसके पछाडि पूर्वाञ्चल केन्द्रित एउटा सन्देश पनि हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। र मलाई खास टिकट दिनुको कारण नै परिवर्तनको आवाज संसद भवनसम्म बुलन्द हुन्छ र जनताका समस्या र जनताका हकहितका मुद्दाका विषयमा सामाजिक सुरक्षा कोष होस् या शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे रोजगारी होस्, त्यो विषयलाई चाहिँ संसद भवनसम्म बुलन्द आवाज पुर्याउनकै लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई अगाडि सारेको हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ धर्म संस्कृतिको जगेर्ना गर्ने हैन, सुशासनलाई कायम गराउने, भ्रष्टाचारलाई चाहिँ जरैबाट सखाप बनाउने, यी कुराहरू चाहिँ मैले विगतमा पनि कानुन न्याय र समानताका विषयमा आवाज उठाएको हुनाले मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सारेको हो।
त्यही त, अहिले विभिन्न राजनीतिक दलहरू 6 नम्बरमा प्रतिस्पर्धा गरिरहँदाखेरि यो जित हार चाहिँ कसको हुन्छ, कसरी हुन्छ भन्ने कुरामा अड्कल काटिहाल्न सकिँदैन। मोरङ भनेका खास गरी अहिले पछिल्लो समय भन्यो भने झापाको कुरा गर्ने भने, मोरङको कुरा गर्ने भने सुनसरीका यी निर्वाचन क्षेत्रहरूमा निकै नै चासोका रूपमा हेरिन्छ।
हजुर, पक्कै पनि।
अझ भनौँ न, त्यहाँ चाहिँ माथिल्लो तहको नेतृत्व तहको त्यहाँ भूमिका पनि हुन्छ।
हो।
किनकि यी जिल्लाहरू भनेका अहिले प्रायः जसो यी जिल्लाको सांसदज्यूहरू गइसकेपछि कुनै न कुनै तहमा नीति निर्माणदेखि लिएर कुनै न कुनै पदीय हिसाबले पुगिरहेको अवस्था छ। त्यसो हुनाले निकै चासोको विषय छ।
हजुर।
त्यसमा पनि मोरङ क्षेत्र नम्बर त तपाईँका प्रतिद्वन्द्वीहरू पनि 101 हुनुहुन्छ, कसरी जित्न सकिएला?
हजुर।
जित्ने आधारहरू के के छन्?
हजुर।
4-5वटा आधार भनिदिनुहोस् न।
हजुर, जित्ने आधारहरू मेरा भनेको चाहिँ मेरो धार्मिक हिसाबको प्रतिनिधित्व पनि म भएको हुनाले अब धार्मिक चाहिँ समर्थन पनि मलाई छ। पहिलो आधार धार्मिक समर्थन जति तमाम हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको सबैजनाको समर्थन मलाई छ।
कस्तो खालको धार्मिक समर्थन?
पहिलो कुरा।
त्यो मुद्दाको कारणले?
मुद्दाकै कारणले, मुद्दा त हो मुख्य कुरा त, सबै एजेन्डा नै हो।
ओके,
हजुर, एजेन्डा जे देखाउने हो त्यही कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलेदेखि त्यही मुद्दा उठाएर आएको छ, त्यही मुद्दामा अहिले पनि अडिग भएको छ।
हजुर।
1 सिटबाट 24 सिटमा पुगेर अब 24 सिटबाट भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमतको सरकार बनाउँछ र त्यो भयो, उहाँहरूको साथ समर्थन छ। दोस्रो कुरा भनेको म आफैमा पनि चाहिँ के कमी छु र म उहाँहरूभन्दा? उहाँहरू त ठुला बडा नेताहरू हुनुभयो, विगतमा पटक पटक सांसद हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, तर उहाँहरू मन्त्री भए तापनि क्षेत्र नम्बर 6 वासीका जनताहरूको समस्या जस्ताको तस्तै रहेछ। मलाई चाहिँ जब म मैदानमा गएँ, जनताको घर दैलोमा गएँ, तब मलाई थाहा भयो कि मोरङ क्षेत्र नम्बर चाहिँ कति पछाडि परेको छ भनेर। र तेस्रो कुरा भनेको जनताले त उहाँहरूलाई त चिनिसक्नुभयो होइन, जनताले चिनिसक्नुभयो र नवयुवा पुस्ता, हजुर, परीक्षण गरिसक्नुभयो, हजुर, सबै,
परीक्षण गरिसक्नुभयो, चिनिसक्नुभयो, परीक्षण गर्नुभयो। अहिले एकदम चलन चल्तीको शब्द हेर्ने भने टेस्टेड, उहाँहरू टेस्टेड हो होइन?
हजुर हजुर, वेल टेस्टेड हो उहाँहरू। अब वेल टेस्टेड हो, अब उहाँहरूसँगै म मैदानमा छु। यसो हेर्दा त उहाँहरू हेभी वेट देखिनुहुन्छ नि, यसो हेर्दा त ओहो पुरानो नेता, दिग्गज नेता होइन, चाहिँ यो भर्खरको बालकले के गर्ला र भन्ने कुराहरू हुनसक्छ।
त्यही त।
तर वास्तविक यथार्थ धरातलमा टेक्ने हो भने राजनीतिमा कोही बच्चा र कोही बुढो मान्छे हुँदैन। राजनीति भनेको केवल परिवर्तनको राजनीति हो र त्यो परिवर्तनको राजनीति चाहिँ म गरेर देखाउँछु। मोरङ क्षेत्र नम्बर 6 वासीले यदि मलाई समर्थन गर्नुभयो र यदि अब यो एकचोटि चाहिँ यो भाइलाई चान्स दिउँ, यो छोरालाई चान्स दिउँ, म संस्कृत पढेको हुनाले म वैष्णव पनि हुँ र यो गुरुलाई एकचोटि चान्स दिउँ भनेर उहाँहरूले भन्नुभयो भने तमाम हिन्दू धर्मावलम्बी गुरुदेव, जगद्गुरु महाराज, स्वामीजी होइन, उहाँहरू सबै मातृशक्ति, पितृशक्ति, भातृशक्ति, अनुज शक्ति लगायतका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ इभन मुसलमान समुदायले पनि मलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने मेरो कुरा हो। किनभने हामी सबै धर्मलाई चाहिँ समान रूपले हेर्छौँ।
कुनै पनि धर्मलाई हामीले चाहिँ नकारात्मक हिसाबले हेर्दैनौँ। त्यस कारणले उहाँहरूको पनि साथ सहयोग मलाई चाहिन्छ र यदि उहाँहरूले साथ सहयोग दिनुभयो भने मैले प्रमुख गर्ने कामहरू भनेका औद्योगिक हिसाबका पनि चाहिँ ड्राफ्ट बिलहरूमा चाहिँ संसदमा भवनमा पुगेर आफ्नो आवाजलाई बुलन्द पार्ने हो। जसरी औद्योगिकरण विराटनगरमा भएको थियो, त्यो औद्योगिकरण चाहिँ अहिले पछिल्लो समय डाउनवार्डमा गइरहेको छ। त्यो कुरालाई चाहिँ अब हामीले चाहिँ त्यो क्षेत्रबाट जनताले निर्वाचित गराएर पठाएपछि त्यस क्षेत्रको सांसदको प्रमुख काम भनेको त्यस क्षेत्रको समस्याको विषयमा चाहिँ संसद भवनमा आवाज उठाउनु।
कस्ता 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 समस्याहरू देख्नुभयो अहिले?
संसद भवनमा हजुर
तपाईँ त धेरै ठाउँमा डुलिसक्नु भएको छ, पूर्ण रूपले डुलिसक्नु भ्याउनु भएको छैन होला, तथापि तपाईँले डुलेका ठाउँहरूमा जनताहरूको आशा के छ, आक्रोश के छ, समस्या के छन्?
हजुर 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 पक्कै पनि समस्या त उहाँहरूको पहिलाको जस्तो थियो त्यस्ताकै छन्, जस्ताको त्यस्तै छ समस्या। निम्न वर्गको मान्छे झन् अति निम्नमा गइरहेका छन् र मध्यम वर्गका हामी जस्ता, जस्तै तपाईँ हामी जस्ता मान्छे छन्, जस्तै म मध्यम वर्गको मान्छे, म मध्यम वर्गको मान्छे, म निम्न वर्गमा गइरहेको छु। जस्तै त्यहाँका जनताहरू
सुन्दाखेरि झट्ट सुन्दाखेरि नि झापा, मोरङ, सुनसरी, चाहे त्यो सिराहा, सप्तरी, धनुषा, महोत्तरी, यी जिल्लाहरू भनेका सुगम जिल्लाहरू जस्तो लाग्छ।
हजुर
यहाँ केही कुराको कमी छैन जस्तो लाग्छ। यहाँका जनताहरू सबै सुख सुखमा बाँचेका छन् जस्तो लाग्छ के।
हजुर
पहाडका ती कुना कन्दरामा, ती उकाली ओह्रालीहरूमा बस्ने व्यक्तिहरू, उहाँहरूको भन्दा यहाँका मान्छेहरूमा कुनै समस्या छैन, सबै सुखले बसेका छन् जस्तो सुनिन्छ, जस्तो लाग्छ।
हजुर
तर के के समस्या यहाँले पोइन्ट आउट गर्नुभएको छ?
हजुर। अब यहाँका समस्याहरू भनेको चाहिँ किसानहरूको समस्या हो। जस्तै झापा मोरङमा चाहिँ अति चाहिँ धेरै नै धान फल्छ नि त। नेपालमा लगभग 30-40% पुग्ने धान चाहिँ यही दुईटा जिल्लामा फल्छ। अब कृषकहरूको समस्या हेर्नुहोस्, सिँचाइ व्यवस्थित सिँचाइ छैन।
खास गरी अब यही गरी क्षेत्र नम्बर 6 कै कुरा गरौँ, मोरङकै।
क्षेत्र नम्बर 6मै, हजुर, क्षेत्र नम्बर 6मै कुरा गर्दा जस्तै बुढीगङ्गा गाउँपालिकामा कृषकहरूको समस्या अति नै चाहिँ विकराल बन्दै गएको छ र
हजुर, जुन चाहिँ कोशी प्रदेशको राजधानीको छेउमा छ, राजधानीको छेउमा छ त्यो पालिका।
हजुर छेउमा छ। हजुर, बाटो छैन।
हजुर।
बाटोहरू भित्रभित्रै छिर्यो भने त पुरै अति विकट पो जस्तो देख्छु म त, होइन? पहिला त मजाले घुम्न पाएको थिइनँ, अहिले त किना कन्नारा पुगिरहेको छु। अनि मैले देखेँ अब जस्तै विराटनगर महानगरपालिकामा पनि के समस्या छ भने त्यहाँनिर बजारको व्यवस्थापकीकरण भएको छैन। तपाईँको सडकमै चाहिँ व्यापारहरू भइरहेका छन्, होइन? सडकमा व्यापार हुनु गलत भनेको होइन मैले, तर त्यहाँ ट्राफिक समस्या पनि छ। र मुख्य कुरा अहिले विराटनगरको ट्राफिक चाहिँ मेन समस्या भनेको एयर पोल्युसनको पनि समस्या। अब बदलिँदो जलवायु परिस्थितिले अब काठमाडौँ पछाडि विराटनगर पनि चाहिँ इको फ्रेन्डली इन्भाइरोमेन्ट अब नहुन सक्छ यदि हामीले व्यवस्थापन गरेनौँ भन्ने कुरा हो। र व्यावसायिक हिसाबमा विराटनगरमा काम गर्न आउने श्रमिकहरू धेरै हुनुहुन्छ, नेपालभरिबाट आउनुहुन्छ। उहाँहरूको न्यूनतम स्यालेरी मापदण्ड गरिएको छैन, होइन? केन्द्र सरकारले पनि न्यूनतम स्यालेरी तोके तापनि त्यो उहाँहरूले पाउनु भएको छैन। गरिब दुखी किसानहरूलाई चाहिँ तपाईँको काम लाउने साहुहरूले ठग्ने पनि प्रवृत्ति छ यहाँ, होइन? त्यो कुरा पनि भयो। र औद्योगिकको हिसाबमा चाहिँ जसरी यहाँ मिलहरू छन्, जुट मिलहरू छन्, स्पाइनिङ मिलहरू छन्, अनि तपाईँको बिस्कुट फ्याक्ट्रीहरू छन्, होइन, ओइल फ्याक्ट्रीहरू छन्, उहाँहरूलाई त गभर्मेन्टले त प्रोत्साहन गर्नुपर्ने हो। तर विगतको गभर्मेन्टले के गर्यो, हिजो अस्तिकै नागरिक सरकारकै गभर्मेन्टले पनि के गर्यो भने एक महिनासम्म चाहिँ त्यो मिललाई, त्यो कम्पनीलाई, जहाँ चाहिँ एउटा कम्पनीमा 10-15 हजार चाहिँ सोसियल वर्करहरूले काम गरिरहेको ठाउँमा, वर्करहरूले काम गरिरहेको ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ बिल्लीबाठ बनाउने काम राज्यबाटै भयो। यो कुरा त औद्योगिक उद्योगीहरूलाई त हामीले चाहिँ थप प्रोत्साहन गर्ने हो कि उहाँहरूलाई थप दुरुत्साहन गर्ने हो, पहिलो कुरा प्रश्न। र औद्योगिक सम्बन्धी अर्को कुरा के हो भने नवयुवाहरूलाई प्रवर्धन गर्नु पर्यो। गभर्मेन्टले चाहिँ कम ब्याजमा सहुलियत पूर्ण ऋण ल्याउनु पर्यो। त्यो ल्याएको त छ, कति 2-3 लाख रुपियाँ, 3-4 लाख रुपियाँ, कति रुपियाँ चाहिँ कति कतिले त पाएका पनि होलान्, होइन? तर त्यो भएन। त्यो स्टार्टअप लोन जुन छ, स्टार्टअप लोन सिस्टम पनि यहाँ चाहिँ त्यो भएन, ड्राफ्ट बिल भएन। अब गभर्मेन्टले गर्ने के हो त चाहिँ युवाहरूलाई, म पनि युवा नै हुँ, होइन? म पनि सामान्य 22,000को जागिरमा काम गरिरहेको थिएँ काठमाडौँमा हिजो अस्ति भर्खरै। चाहिँ तपाईँको गभर्मेन्टले भनेको चाहिँ युवाहरूलाई भनेको सहुलियतपूर्ण ऋण प्रवाह गर्ने हो, दिँदो खोज्छ गभर्मेन्टले।
अब गरिब दुखी मसँग चाहिँ एक कट्ठा पनि जमिन छैन भने मैले कहाँबाट लिएर आउँ त्यो त?
कहाँबाट धितो जम्मा गर्ने, सही कुरो।
हजुर। अनि त्यो कारणले गर्दाखेरि यहाँनिरको अर्को कारण भनेको हाम्रो चाहिँ एयरपोर्टमा पनि केही केही समस्याहरू छन्, भवनहरू छैनन्। एयरपोर्टको पनि नयाँ भवन त बन्दैछ, तर त्यो पनि चाहिँ त्यहाँनिर भ्रष्टाचारको जग बनेर बनेको रहेछ। र चाहिँ जसरी हजुर पत्ता त लागेको छैन, मैले चाहिँ त्यस्तै देखिरहेको छु मेरो एनालाइसिसमा, पत्ता लागेपछि बनाउँला।
त्यो पत्ता लगाइसक्यो?
अनि त्यस पछाडि चाहिँ यहाँनिरका हस्पिटल प्राइभेट सेक्टरका हस्पिटलहरू छन्। प्राइभेट सेक्टरका हस्पिटलहरूले चाहिँ तपाईँको चाहिँदोभन्दा बढी जनताहरूसँग रकम असुली गरेको त्यो कुरा पाइएको छ। र अर्को कुरा गभर्मेन्टको हस्पिटल चाहिँ जाँदाखेरि दुईजना मान्छे हुँदैनन्, किन यस्तो भएको? प्रत्येक वडामा एउटा वडा स्तरीय अस्पतालहरू छन्, जाँदाखेरि चाहिँ वडाको हाकिमज्यूहरू चाहिँ मोबाइल चलाएर बसेको पनि मैले भेटेको छु। यानि कि उपचार गर्न आउने व्यक्तिहरू मानिसहरू नभएर हो। राज्यले सामाजिक सुरक्षा कोष लिएर आएको छ, अति विपन्न विपन्न परिवारलाई चाहिँ फ्रीमा उपचार गर्ने, पैसा नभएको चाहिँ परिवारलाई कसैलाई 10% 20% भनेर ल्याएको छ, तर त्यो लागू भएको छैन। केवल त्यो वीर हस्पिटलमा म कहिलेकाहीँ उपचार गर्न जान्छु, मलाई त केही पनि छैन, मेरो कोटा पनि केही छैन, मैले डिस्काउन्ट पाउने केही छैन, कहिले अब पैसा चाहिँ अलिकति सस्तो पर्छ भने जान्छु, 4 घन्टा म लाइन बस्नुपर्छ। म जस्तो युवा, म त बरु बसौँला, तर अति निम्न वर्गका मान्छे कोही किडनी फेल भएर गएका हुन्छन्, यहीँ जस्तै यहीँ विराटनगरबाट समुदायका मान्छेहरू, हाम्रै समुदायबाट जाने मान्छेहरू, मैले एक दुईजनालाई भेटेको छु, मैले गर्ने कुरा सहयोग पनि गरेको छु उहाँहरूलाई। अब उहाँहरू 4-5 घन्टासम्म लाइनमा लाग्नु भएको हुन्छ सामाजिक सुरक्षा कोष पेस गर्नको लागि कि। अझै उपचार गर्न गयो, डक्टरहरू हुनुहुन्न, यो त के हो, राज्यको दायित्व होइन। सामाजिक सुरक्षा कोष चाहिँ सरकारले चाहिँ व्यवस्थापन।
भनेपछि स्वास्थ्यमा समस्या छ, स्वास्थ्य अथवा अस्पतालमा राम्रो खालको सेवा सुविधा चुस्त दुरुस्त हुनु पर्यो, यसमा तपाईँको पहिलो आँखा गइरहेको छ।
हजुर हजुर, मेरो प्रमुख आँखा भनेकै विकासका विषयमा कुरा गर्दा, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा, कानुन त संविधानको कुरा त मैले विचारेको कुरा अघि मैले गरिसकेँ। अब त्यसबाहेक मैले गर्ने भनेको विकासकै कुरा हो। विकासका कुरा भनेको
हुन त के भनिन्छ भने नि, अब सांसदज्यूहरूले विकासका कुरा भन्दा पनि नीति नियम बनाउने हो, ऐन नियमहरू बनाउने हो भन्ने कुरा छ।
हो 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 हो
विकास त स्थानीय सरकारले गरिहाल्छ, उसको हातमा छ भन्ने गरिन्छ।
हो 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 एकदम सही भन्नुभयो।
तर पनि अब स्थानीय सरकार पनि छँदैछ, स्थानीय सरकारको समन्वयमा कति गर्न सकिन्छ, सांसदज्यूहरूले कति गर्न सक्नुहुन्छ, त्यो निकै गाह्रो पनि होला जस्तो लाग्छ। तथापि चासो राख्ने कुरा चाहिँ छ। चासो राखेर यो क्षेत्रमा यो समस्या छ, यसलाई चाहिँ अलि बढी ख्याल गर्नु पर्यो भन्ने खालका त्यो सरसल्लाह दिने कुरा, सुझाव दिने कुरा चाहिँ जरुरी होला। तर पनि समस्या धेरै रहेछन् है, यहाँले धेरै पत्ता लगाउनु भयो।
समस्या धेरै धेरै पत्ता लगाएँ। वास्तविक सांसदको काम होइन, मेम्बर अफ पार्लियामेन्टको काम भनेको वास्तविक बिल नै बनाउने हो, कानुन नै बनाउने हो, कानुन संशोधन गर्ने हो, वास्तविक काम त्यही हो र निरीक्षण गर्ने हो, कहाँ के भइरहेछ। जस्तै छानबिन समितिहरू हुन्छन् होइन, संसदकै उपसमितिहरू हुन्छन्, त्यो मातहतमा रहेर महालेखा परीक्षकको कसैले छानबिन गरिरहेको हुन्छ, कसैले चाहिँ औद्योगिक छानबिन गरिरहेका हुन्छन्, सबैको डिपार्टमेन्ट छ नि त।
न कि संसद भवनभित्र बसेर एउटा कसैले भन्ने बित्तिकै डङ ड्याङ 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 ताली ठोक्ने चाहिँ होइन।
अहिले
तपाईँहरू जस्तो मान्छे केही देखिन्छ क्या, गएको संसदमा संसद चलिरहँदाखेरि देखिन्छ केही केही आवाज अत्यन्तै बुलन्द गर्ने, एउटै व्यक्ति पार्टीको एउटै अथवा दुइटै मान्छे हुँदा पनि त्यसमा अडिग रहेर चाहिँ कुराकानी गर्ने पनि त्यो दृश्य पनि हामीले देख्यौँ।
हजुर
अब भोलि गएर चाहिँ यो क्षेत्रमा यो काम अथवा यो समितिबाट चाहिँ यो पारित भयो, यो समितिमा यो ल्याउनै पर्छ, छलफल गर्नुपर्छ र यसलाई पारित गर्नुपर्छ भनेर तपाईँहरू जस्तो व्यक्ति यदि गर्न सकिएन भने त फेरि दुःख लाग्दो कुरो छ। त्यसैले त्यसका लागि पनि तपाईँ जानु पर्यो।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि। जसरी अघि हजुरले भन्नुभयो, सांसदको काम भनेको एउटा हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ कानुन बनाउने विषयमा आवाज उठाउने हो। र सांसदको अर्को विकासको कुरा भयो नि, सांसदसँग विकासको कुरा कसरी जोडिन्छ भने त्यो चाहिँ यहाँनिर त्यो युजमा आएको थिएन होइन, पूर्व नेताहरूले चाहिँ त्यो कुरालाई कहिल्यै पनि युजमा ल्याउनु भएन यस्तो हो है भनेर। तर वास्तविक सांसदसँग विकासको कुरा कसरी जोडिन्छ भने मन्त्रालयहरूसँग एसेस हुन्छ सांसदको, मन्त्रीहरूसँग एसेस हुन्छ होइन, चाहिँ अर्थ मन्त्रालयहरूसँग एसेस हुन्छ, लगायत सम्पूर्ण मन्त्रालयहरूसँग एसेस भएको हुनाले चाहिँ ल माननीयज्यू मन्त्रीज्यू, मेरो यस क्षेत्रमा विराटनगर महानगरपालिका वडा नम्बर 4 मा अथवा वडा नम्बर 9 मा चाहिँ यो समस्या छ, यसमा तपाईँले बजेट हालिदिनुहोस्, यसमा बजेट हालिदिनुहोस् र यो चाहिँ तपाईँले फेरि त्यहाँ 20 फुटको बाटो बन्नुपर्ने छ, फेरि 16 फुटको बाटो बनाएर कार्यान्वयन गरेर बजेट हालिदिनु होला, यसमा चाहिँ फेरि तपाईँलाई खबरदारी गर्छौँ भन्ने सांसदको काम त्यो हो। जस्तै कुनै बिल चाहिँ त्यहाँनिर अब तपाईँको चाहिँ 60 फुटको बाटो बनाउनु पर्ने ठाउँमा 35 फुटको 32 फुटको बाटो बनाएर त्यहाँ बिल पास भयो अरे होइन, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत बजेट कार्यान्वयनमा आयो अरे भनेपछि सांसद जाने होइन, 32 फुटको बाटो होइन, मेरो यो ठाउँमा चाहिँ मलाई 60 फुटको बाटो चाहिएको छ, 60 फुटको बाटोको बजेट हाल्नुहोस्, त्यो नालासहितको बजेट हाल्नुहोस् भनेर सांसदले भन्ने हो कि। सांसदको काम के हो त? पोर्टफोलियोमा त सांसद त माथि हो नि त होइन। सांसद हुने बित्तिकै प्रधानमन्त्रीको लागि इलिजिबल पर्सन हो कि भनेपछि सांसद भनेको पावरफुल पर्सन हो।
पक्कै पनि।
र अर्को कुरा के हो भने यहाँ डिभिजन कार्यालयहरू छन्, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका यहाँनिर चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका भवनहरू छन्, त्यो यहाँका हाकिम, उहाँहरूका हाकिमहरू हुनुहुन्छ, त्यो कर्मचारीहरू हुनुहुन्छ होइन, चाहिँ डिभिजन कार्यालय छ, सडक विभाग छ होइन, औद्योगिक विभाग छ, कृषि विभाग छ। यी सबै विभागहरू के हेरेर बसिरहेका छन् यहाँनिर? उहाँहरूको काम हो वास्तविक। मन्त्रालयबाट बजेट आउँछ, सांसदले चाहिँ ड्राफ्ट बिल बनाउनु भयो, मन्त्रीसँग समन्वय गर्नुभयो, बजेट आयो, यता आयो चाहिँ, अनि त्यो कार्यालयमा गएर चाहिँ त्यहाँनिर फाइनल चाहिँ ड्राफ्टहरू चाहिँ अब त्यो पैसाको लागि बजेट कार्यान्वयनको लागि टेन्डरहरू खुल्छन्, त्यो खुल्ने। अनि सांसदको काम के हो? टेन्डरमा घोटाला भएको छ कि छैन, सही ढङ्गबाट अगाडि बढाउने। अनि सांसदको काम अर्को काम के हो? यहाँनिर पिच चाहिँ कसैले त्यही धुलो हालेर गइरहेको हुन्छन्,
हो, तर के गर्नु सबिन सर, तर के गर्नु, दुःख लाग्दो कुरो चाहिँ तलैदेखि सेटिङ मिलाएर लानुपर्छ, सांसदसम्मलाई केही केही दिनुपर्छ, नत्र भने पास हुँदैन, नत्र भने चाहिँ गाह्रो छ, नत्र भने बजेटै पर्दैन भन्ने खालको पनि गुनासो छ के।
हो, त्यो गलत हो।
यो दुःख लाग्दो कुरो हो। सांसदज्यूहरूलाई पनि त्यसको केही अंश बुझाइएन पुर्याइएन भनेदेखि त्यो क्षेत्रमा बजेटै पुग्दैन, बजेटै आउँदैन भन्ने कुरा चाहिँ जनगुनासो पनि व्यापक मात्रामा आउँछ। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै यसलाई यहाँहरू जस्तो समूह पक्कै पनि पुग्नुभयो भने यसलाई निर्मूल त पार्नु पर्यो, यो नै आजको आवश्यकता हो नि त, होइन?
हजुर पक्कै, हजुर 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 पक्कै पनि।
अब अर्को महत्त्वपूर्ण कुरा छ नि, जस्तो धेरै पनि विकास गर्नु पर्दैन अरे के, यहाँले भने जस्तै गरेर कृषिका लागि चाहिँ हामीले कम्तीमा पनि यति काम गरौँ भन्ने हो भनेदेखि अहिले दुःख लाग्दो कुरा छ, कृषिमा एक ताका नेपालबाट खाद्यान्नहरू निर्यात गरिन्थ्यो, होइन?
नर्थ कोरियामा पठाएको हो नि राजाहरूले खाद्यान्नलाई
अहिले अब 3-4 महिना पनि धान्दैन, लामो थुप्रो महिनाका लागि चाहिँ आधी महिनाभन्दा आधी वर्षभन्दा बढीका लागि चाहिँ हामीले मगाउनु पर्ने अवस्था छ। अनि सधैँभरि हामी परनिर्भर भइरहनु पर्ने अवस्था छ। छिमेकी देश भारतकै कुरा गर्ने हो भने कति अनुदान दिएर कुन खालका चाहिँ सेवा प्रदान गरेर चाहिँ मजाले कृषिमा क्रान्ति गरिरहेको अवस्थामा हामीले त्यो देख्दा पनि देखेनौँ, त्यो सिक्दा पनि सिकेनौँ। दुःख लाग्दो कुरो, नेपालमा प्रजातन्त्र आयो 2046-47 पुनः प्रजातन्त्र आयो, हुँदै हुँदै गणतन्त्र आयो, के आयो के आयो, ती किसानहरूको दुःख पीडा मर्म कसैले बुझ्दैन, कुनै राजनीतिक दलले बुझेन।
संविधान बन्यो।
गुनासो छ क्या, उहाँहरूको गुनासो छ, देख्दा पनि त्यही हुन्छ। बेलामा सिँचाइको अभाव छ, मलको अभाव छ, होइन? अनि त्यसपछि उत्पादन गरिसकेपछि बजारको अभाव छ। सस्तोमा किसानले दुःख गरेर सस्तोमा तरकारी फलफुल अन्न बेच्नुपर्छ, अनि त्यो बिचौलियाले गममा खान्छ। त्यसले गर्दाखेरि चाहिँ किसान मरेका छन्, मार्कामा परेका छन्, यसको आवाज उठाइदिने कोही छैन। अनि चुनाव आउँछ, अनि फेरि त्यही किसानकोमा गएर धान काटे जस्तो गरिदिने, त्यही होइन खेत जोते जस्तो गरिदिने, त्यही किसानसँग अङ्कमाल गर्ने, कस्तो यो नौटङ्की, कस्तो प्रवृत्ति हेर्नुहोस् त, यो कति दुःख लाग्दो कुरो छ।
हजुर प्रविधि नौटङ्की स्टन्ट भनौँ न, यो एकदमै दुःख लाग्दो, यो लोकतन्त्रको लागि चाहिँ एकदमै हानिकारक चिज हो। जसरी चाहिँ पैसावाला पुँजीपति वर्गहरूले चाहिँ जनतालाई, गरिब दुखी जनतालाई जसरी भ्रममा पार्ने होइन। अब चाहिँ 5 वर्षसम्म चुनाव जितेर गयो, 4 वर्षसम्म निर्वाचन क्षेत्रै नटिक्ने, त्यस पछाडि चाहिँ चुनाव आउन लागेपछि फेरि धानबालीतिर छिर्ने हो। यस्तो प्रवृत्तिले गर्दाखेरि नै यस्तो परिस्थिति आएको। हिजो अस्तिको भदौ 23-24 को आन्दोलन आउनुको प्रमुख कारण भनेका जनताको आक्रोशित हो। त्यो बेला जेनजी समुदायले मात्र गरेको आन्दोलन, त्यो नाम त जेनजी समुदायले भयो, तर वास्तविक त्यो अस्तिको आन्दोलन भनेको चाहिँ तमाम देशव्यापी जनताले असन्तुष्ट पोखेको आन्दोलन भएर न भदौ 23 भयो, भदौ 24 मा त्यस्तो भयो। अब त्यस कारणले गर्दा भनेको असन्तुष्ट कहाँ पोख्ने त? अब आन्दोलन पनि कति गर्ने, नरसंहार कति गर्ने? अब सम्पत्ति आन्दोलन गरेपछि तोडफोड हुन्छ, आन्दोलनको नियमै हो। तोडफोड गरेपछि जीवधनको क्षति हुन्छ, जीवधनको क्षति भएपछि त्यो कसको क्षति भयो त? राज्यको क्षति भयो। त्यो राज्य चाहिँ को हो त? राज्य भनेको जनता हो, जनताबाट तिरेको कर हो।
हामीले हाम्रै पैसा गएको छ। अब त्यस कारणले गर्दा यो सबै फ्रस्ट्रेसनहरू अब जनताले कहाँ निकाल्ने हो त भन्दाखेरि यो सबै निराशालाई कहाँ निकाल्ने त? चुनावमा निकाल्ने।
चुनावको बेलामा निकाल्नु पर्यो।
हजुर।
तर जनताहरू त्यति सचेत छैनन् के।
र
फेरि पनि दुःख लाग्दो कुरो के छ भने एकदम आशा र आश्वासनमा बिक्ने हामी नेपालीहरू,
हजुर।
गरिदिन्छु भनिदिन्छु भइहाल्छ भनेको आधारमा फेरि त्यो त्यतिखेर दुःख बिर्सिन्छन् क्या। यो दुःख बिर्सेपछि जहिले पनि दुःख पाउँछ अरे क्या।
हजुर।
आफूले भएको दुःख चाहिँ दुई चारवटा मिठा मसिना कुरा गर्ने बित्तिकै, नेताले भनिदिने बित्तिकै दुःख बिर्सिन्छन्, अनि फेरि फेरि केही प्रलोभनमा परेर त्यो मत चाहिँ दिने, अनि फेरि 5 वर्षसम्म फेरि त्यो त्यही अवस्था आउँछ। यो बदल्न चाहिँ के गर्नु पर्यो?
यो बदल्न भनेको जनताले भनेको वेल क्यापेसिटीको आधारमा को चाहिँ आफ्नो प्रतिनिधि ठिक छ त्यो प्रतिनिधिलाई जिताएर पठाउनु पर्यो। यानि कि जनताले चाहिँ यो मेरो प्रतिनिधि, यो चाहिँ मेरो हो है, यो चाहिँ मेरो घरायसी पार्टी हो, यसलाई चाहिँ मैले भोट हाल्नुपर्छ भन्ने त्यस्तो सोच राखेर भएन।
मेरा बाउ बाजेदेखि त्यही पार्टीको भनेर सोच्ने कि नसोच्ने त?
त्यही भन्नु, मलाई कति जनताले त्यस्तै भन्नुभयो। मैले उहाँहरूलाई भने हेर्नुहोस् अब परिवर्तन चाहिएको छ, अब हजुरहरूलाई नै समस्या छ, मैले त जितेर गएर म यो गर्छु त्यो गर्छु भनेर तपाईँहरूलाई म झुटो आश्वासन दिन्न। मैले गर्ने कामहरू भनेको कृषिमा आमूल परिवर्तन गर्ने हो, हजुरहरूलाई चाहिँ सही अनुदान सही हजुरहरूको हातमा पुर्याउने हो, हजुरहरूको शिक्षा स्वास्थ्य र रोजगारीको विषयमा मैले बोल्ने हो, र सर यहाँ विकासका विषयमा बजेट ल्याउनको लागि मन्त्रालयसँग तालमेल गर्ने, मन्त्रालयसँग चाहिँ रिक्वेस्ट गर्ने हो र बजेट पठाउने, बजेट पठाएपछि यहाँका स्थानीय निकायले काम गरिहाल्छन् भनेर म अहिले उहाँहरूलाई भनेको छु। जस्तै कतिपयले मलाई के पनि भन्नुभयो भने हाम्रो चाहिँ यहाँनिर चाहिँ ऐलानी जग्गा छ, यसलाई नम्बरी बनाइदिनु पऱ्यो, नम्बरी बनाइदिन्छ भने म भोट हाल्छु भन्नुभयो।
ए
अनि मैले उहाँहरूलाई भने हेर्नुहोस् यो त गलत कुरा हो, अब यसरी चाहिँ भोट हाल्छु भन्नु पनि यो गलत कुरा हो, र कसैले सक्दैन भने यदि हजुरहरूलाई अरू कसैले त्यसरी भनिराख्नु होइन म बनाइदिन्छु भोट हाल्नुहोस् मलाई भन्नुभएको छ भने त्यो कुरा उहाँहरूले पनि सक्नुहुन्न। केवल हजुरहरूलाई भ्रममा पार्ने चाहिँ खेल भइरहेको हो। चाहिँ लोकतन्त्रमा भनेको चाहिँ अलिकति यस्तै नै हुन्छ। हेर्नुहोस् राजनीति वक्ररेखामा घुम्छ, चाहिँ नेताहरूले चाहिँ आफ्नो इच्छा परिपूर्ति गर्नको लागि चाहिँ झुट पनि बोल्छन्, त्यो कुरा चाहिँ अब हुँदैन। हामी भनेको चाहिँ अब सही ढङ्गबाट सही विचार दिएर सही मार्गदर्शनमा अगाडि बढ्ने हो, राष्ट्र प्रेमलाई अगाडि राख्ने हो, नेसनलिजमलाई अगाडि बढाउने हो, क्रिटिसिजम आलोचनात्मक चेतलाई पनि अगाडि बढाएर चाहिँ अब यो देशलाई रूपान्तरण गर्ने हो, आर्थिक रूपान्तरण गर्ने हो, कृषि रूपान्तरण गर्ने हो, शिक्षा रूपान्तरण गर्ने हो, स्वास्थ्य रूपान्तरण गर्ने। यति भएपछि अरू केही चाहिन्छ र? जनतालाई चाहिएको यति चिज होइन र?
पक्कै पनि।
शिक्षा, स्वास्थ्य, रोजगारी, सडक, सञ्चार, भौतिक पूर्वाधार, यति भएपछि अरू केही चाहियो त जनतालाई? चाहिएन। विदेश जाने युवाहरू तपाईँको 30-40 हजार कमाउनुको लागि जानुहुन्छ। यदि राज्यले उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगारीलाई यहीँ सबै निःशुल्क गरिदिने हो भने त्यो युवा यहीँ कृषि गरेर बसिहाल्नुहुन्छ नि, किन जानु र? त्यो युवा विदेश गएको त छोराछोरीलाई पढाउनको लागि हो, हो कि होइन भन्नुहोस् त? चाहिँ श्रीमतीलाई चाहिँ गरगहना किनिदिनको लागि हो।
अथवा यहाँ त्यो सम्भावना नदेखेर, त्यो वातावरण नदेखेर, त्यो व्यवस्थाले त्यो उहाँहरूको सम्बोधन गर्न नसकेर हो नि त मूलत।
हजुर हजुर हजुर
त्यसो हो। अहिलेको चुनाव बडा खर्चिलो छ सविन सर, बडा गाह्रो छ क्या
हजुर हजुर हजुर
यो सिस्टमै बदल्नु पर्ने हो।
हजुर।
चुनावको प्रक्रिया ढाँचा नै बदल्दाखेरि ठिक हुन्थ्यो, नत्र भने सर्वसाधारणले जो समाजको लागि केही गर्छु भनेर जो लागिरहेको छ अथवा अगाडिदेखि नै म यो पार्टीमा आबद्ध छु, भोलि समाजसेवा गर्छु, राज्यका लागि, आफ्नो ठाउँका लागि, क्षेत्रका लागि आवश्यक खालको नीति नियम बनाउँछु, ऐन बनाउँछु, त्यो ठाउँमा पुग्छु म भनेर जो चाहन्छ त्यसका लागि चुनाव बडा खर्चिलो छ, महँगो छ चुनाव।
खर्चिलो छ, हजुर, खर्चिलो छ। हो हो,
यसलाई कसरी व्यवस्थापन गर्ने? तपाईँले कसरी व्यवस्था गरिरहनु भएको छ?
हजुर हजुर, पक्कै पनि।
गाह्रो पो छ त।
मेरो चाहिँ खर्च भनेको दिनमा तपाईँको अहिले गाडी लिएर हिँड्दाखेरि दिनमा त्यही केही नगर्दा पनि 10,000 रुपियाँ खर्च भइरहेको छ मेरो। अब म भनेको हजुर हजुर, म हजुर
चुनाव आउन नि के बाँकी छ? पछिल्लो समयमा झन्झन यो चाहिँ धेरै ठाउँमा पुग्नुपर्ने होला, धेरै मान्छेलाई जमघट गर्नुपर्ने होला, चिया नास्ता खाजा खुवाउनु पर्ने होला।
हजुर
यो स्वाभाविक छ।
हजुर हजुर
फेरि भेटघाट बसेपछि दुई चारजनासँग बसौँ, के छ खाजा खाउँ चिया खाउँ भन्नुपर्ने होला। बडा खर्चिलो छ।
हजुर।
यसलाई कसरी व्यवस्थापन गर्ने?
अब मैले मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ मेरो अहिले दैनिक खर्च चाहिँ 10,000 छ। 10,000मा पनि गाडी भाडाको चाहिँ 6,000 छ। अब पेट्रोल हालिदिनु पऱ्यो, डिजेल हालिदिनु पऱ्यो 2,000, 8,000 त्यहाँ आयो र 2,000 चाहिँ चिया नास्ता खानको लागि खर्च भयो। अब मैले चाहिँ भनेको 5 लाख रुपियाँ पैसा जम्मा गरेर घरबाट पनि यसो अलिअलि 1-1.5 लाख रुपियाँ साप चाहिँ लोन मागेर, घरमा पनि लोन मागेको छु। म पनि मध्यम परिवारको मान्छे, त्यो 1 लाख रुपियाँ मलाई चुनावमा दिने मेरो बुवा आमाको हैसियत छैन। मैले दुःख सुख काठमाडौँमा बसेर कमाएको पैसाले जम्मा 5 लाख रुपियाँ पैसा लिएर म अहिले आएको छु। यतिखेर मेरो 1.5-2 लाख रुपियाँ पैसा सकिसकेको छ। अब मसँग 3 लाख रुपियाँ पैसा छ। अब त्यो पैसाले मैले पुऱ्याउँछु। हेर्नुहोस्, अब अरूको चाहिँ अब के छ मलाई थाहा भएन, उहाँहरूको चाहिँ टनाटन पैसा भएको नेताहरू हुनुहुन्छ अरे होइन। अब त्यो पैसा अब खोइ चाहिँ जनतालाई बाँडेर भोट किन्नुहुन्छ अरे सम्मको हल्ला गर्छन्। के हो वास्तविक यो कुरा सत्य हो त? हजुरलाई सोध्न चाहेँ मैले।
त्यो त अब तपाईँहरूका सञ्जाल ठुलो छ होइन, कसले पैसा बाँड्दैछ, कस्तो खालको प्रलोभन देखाउँदैछ, आज हामीलाई भन्दा तपाईँहरूको त्यो प्रत्यक्ष रूपमा चाहिँ खटाएका समर्थकहरू, कार्यकर्ताहरूले त्यो पत्ता लगाउला नि त।
हजुर। हो, मलाई त्यही रिपोर्टिङ आएको छ, कार्यकर्ता लेभलबाटै रिपोर्टिङ आएको छ कि चाहिँ यहाँनिर चाहिँ पैसाबाट भोट किनिराखेको छ भन्ने कुरा आएको छ। अनि यो त गलत हो, भोट पनि पैसाबाट किन्नु त्यो कानुन विपरीत हो। अब यदि हामीले त्यस्तो कन्डिसन थाहा पाएको हिसाबमा चाहिँ अब राज्यले त्यसलाई, राज्यको आयोगले, निकाय, त्यो सम्बन्धित निकायले त्यो छानबिन कार्यान्वयन कारवाही गर्ला। तर मेरो विषयमा भन्नुपर्दा म 5 लाख रुपियाँ जम्मा लिएर म चुनावमा हिँडेको हुँ। 1.5-2 लाख रुपियाँ पैसा सकेको छ। अब मेरो दैनिक खर्च 10,000 छ। सायद अब चुनाव अब यो अन्तिम अन्तिम समयमा आउँदा अलिक धेरै हिँड्नुपर्छ, गाडी अर्को एउटा चाहिन सक्छ।
पक्कै पनि।
त्यो हिसाबले अब मलाई 3-4 लाख रुपियाँ पैसा अब भए मलाई त पुग्छ हजुर। अब साथ सहयोग कसैबाट अब साथीभाइहरूले एक दुईजनाले अलिअलि सहयोग गर्नुभएको छ। अब खासै अब हामीले कसैलाई चिनेको छुइनँ, म 27 वर्षको मान्छे, अब ठुलो व्यापारीको हात छैन मलाई, कसैको मैले केही काम गर्नु छैन। त्यस कारणले पनि मलाई क्षेत्र नम्बर 6 वासीले जिताउनुपर्छ, किनकि मलाई चाहिँ मेरो शिरमा भनेको चाहिँ जनताको मात्रै हात छ, मलाई ठुला वर्गको कसैको पनि हात छैन। यदि मैले निर्वाचित भएर जाँदै हजुर
यतिखेर चाहिने भनेको जनता नै हो। जनताको निष्पक्ष तरिकाले मूल्याङ्कन गरेर
हजुर
राप्रपालाई जिताउने हो नि त, होइन?
हजुर,
राप्रपाको एउटा प्रतिनिधिलाई जिताउने हो, ताकि भोलि गएर हाम्रा आवाजहरू, हाम्रा समस्याहरू संसदमा बुलन्द बनाओस्, ताकि भोलि हाम्रो 1-2 वर्ष पछाडि नै हाम्रा समस्याहरू समाधान गरिदिउन्थ्यो हाम्रा प्रतिनिधिले, जनप्रतिनिधिले भन्ने आशा त पक्कै पनि राखेको हुन्छ। त्यसमा तपाईँ कटिबद्ध भएर लाग्नुहुन्छ।
म एकदमै कटिबद्ध भएर लाग्छु। मैले आखिरमा हजुर हजुर
विश्वस्त गरिदिनुहोस् त आज यो इनोभेसन नेपाल इन्फोबाट तपाईँले चाहिँ के के गरिदिनुहुन्छ?
हजुर
र यहाँले अघि भन्नुभयो मसँग धेरै पैसा छैन, पैसा खर्च गरेर होइन, एकदम लोकप्रिय शब्द प्रयोग गर्ने भने मासु भात खुवाएर म भोट तान्ने अवस्थामा छैन तपाईँले भन्नुभयो।
छैन पक्कै पनि।
कसैलाई पैसा दिएर मलाई भोट दिनुहोस् न म भन्ने अवस्थामा छैन। मुद्दा छन् मेरा, ती मुद्दा आज सामान्य खानेकुरामा दुई छाक मासु भात खाने बित्तिकै सामान्य पेट्रोलको भरमा तपाईँ नबिक्नुहोस् भन्ने होला, होइन?
हजुर हजुर हजुर
मात्रै एजेन्डा भोलि गएर तपाईँको दीर्घकालीन समस्याको समाधानको बाटो म लाग्छु भन्ने जस्ता के के छन् तपाईँका, भनिदिनुहोस् त। अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर पक्कै हजुर, धन्यवाद। पक्कै पनि यदि अब चाहिँ कोही आफ्नो चाहिँ हैसियतमा गरिराख्नु भएछ भने कसैले उहाँहरूलाई राजनीतिक पार्टीहरूले उम्मेदवारहरूले पैसाको प्रलोभन देखाउनु भयो भने उहाँहरूले नलिनुहोस् भन्छु। यदि अति विपन्न हुनुहुन्छ, 1000 2000 पैसाले पनि उहाँहरूको के भइरहेछ, यदि उहाँहरूले दिनुभयो भने त्यो पैसा लिइदिनुहोस्, तर भोट चाहिँ उहाँहरूलाई नहाल्नुहोस् है। भोट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको म उम्मेदवार सविन निरौलालाई नै हाल्नुहोस्। र मैले यदि निर्वाचित भइसके पछाडि मैले तपाईँहरूको समस्या प्रत्यक्ष रूपमा बुझ्छु, चाहिँ घर घरमा आउँछु। भोलि अहिले जसरी चुनावमा चाहिँ भोट माग्दै हिँडिरहेको छु, भोलिका दिनमा चाहिँ निर्वाचित भइसकेपछि घर घरमा आउँछु। कम्तीमा एक महिनामा एकचोटि चाहिँ नगरपालिका भिजिट गर्छु, कहिले महानगरपालिका भिजिट गर्छु, कहिले बुढीगङ्गा गाउँपालिका भिजिट गर्छु, कृषकको समस्या बुझ्छु। एक महिनामा एक दिन त मैले 2 दिन छुट्याउन त सक्छु नि त मेरो आफ्नो भूगोललाई त, आफ्नो क्षेत्रलाई मैले त्यो गर्छु। र अर्को कुरा भनेको प्रत्यक्ष रूपमा जनताहरूसँग समन्वयमा हुन्छु, प्रत्यक्ष रूपमा टेलिफोन संवादमा हुन्छु। भोलिका दिनमा समस्या भएको कन्डिसनमा मैले गर्ने के हो त, मैले आर्थिक रूपमा सहयोग गर्न सक्दिनँ, छैन मसँग मेरो हैसियत। यदि भोलिका दिनमा मैले आफ्नो व्यावसायिक हिसाबले कमाएर पैसा भयो भने सहयोग गर्नु बेग्लै कुरा हो। मैले जनतालाई प्रश्न भनेको छु, मैले गर्ने के हो त, राज्यको निकायबाट गर्ने नै हो। राज्यको निकायबाट शिक्षामा तपाईँहरूलाई शिक्षा कोही पढ्न पाउनु भएन भने, कसैको छोराछोरी पढ्न पाउनु भएन भने कहाँ छ त राज्यले चाहिँ कहाँ कहाँ मापदण्ड बनाएको छ स्कलरसिप, त्यो स्कलरसिपमा उहाँहरूलाई चाहिँ हाल्ने वातावरण मैले मिलाउने हो। कसैले स्वास्थ्य पाउनु भएन भने राज्यको मातहतबाट मैले सामाजिक सुरक्षा कोष प्रयोग गरेर उहाँहरूलाई निःशुल्क स्वास्थ्य दिलाउने हो। र कसैले रोजगारी पाउनु भएन भने राज्यको मातहतमा रहेर राज्यले चाहिँ नयाँ नयाँ इनोभेसन कहाँ गर्न सक्छ र राज्यले कहाँ लगानी गर्न सक्छ। 100जना स्टार्टअप लोन, मेन आइडियामा चाहिँ स्टार्टअप लोन त राज्यले अहिले खर्च गर्नुपर्छ। यदि भोलि 100जनाले चाहिँ युवाहरूले चाहिँ हामीसँग बिगेस्ट आइडिया छ, हामीसँग टेक्नोलोजिकल हब छ, भोलिका दिनमा चाहिँ 5 वर्षपछि मात्र हुन्छ है फेरि रिटर्न चाहिँ भनेर यदि उनीहरूले विश्वास दिलाउन सक्यो भने भोलिको दिनमा राज्यले लगानी गर्नुपर्छ कि।
गर्छु, म चाहना राख्छु, मलाई त्यसको लागि आर्थिक सहयोग दिनु पर्यो भनेर त्यो योजनाबद्ध ढङ्गले कोही आउँछ भने सयौँजनालाई दिनुपर्छ। त्यसले देशका लागि आर्थिक हिसाबले अनि रोजगारीका हिसाबले ठुलो प्रभाव पार्छ, समेट्न सक्छ, होइन?
पक्कै पनि, पक्कै पनि।
हजुर।
आज 1-2 हजार रुपियाँ पैसा लिएर त केही पनि हुँदैन। अब 1-2 दिन चाहिँ गुजारा चल्ने हो होइन, अति विपन्न परिवारको कसैको त पैसा लिने खाने चलन हुन्छ, त्यसले केही हुँदैन। त्यो चाहिँ भनेको लङ लास्टिङ भिजन होइन है। लङ लास्टिङ भिजन भनेको चाहिँ राज्यको निकायबाट हुन्छ, गभर्मेन्टको निकायबाट हुन्छ। गभर्मेन्ट त हेड अफ the state हो, हेड अफ the government हो होइन। राज्यभन्दा ठुलो त केही छैन नि। राज्यले चाहेमा जे पनि हुन्छ र राज्य चाहिँ जनताभन्दा ठुलो होइन। फेरि यो कुरा चाहिँ नेताहरूले बिर्सिनु हुँदैन। विगतका नेताहरूबाट चाहिँ यो कुरा हामीले धेरै नै सिकिसकेका छौँ। अब पनि यो जुन फेडरल इलेक्सन छ नि, अब पनि यो इलेक्सनमा फेरि त्यस्तै कुरा भयो भने चाहिँ जनताबाट नै केही त्रुटि हुनसक्छ है। जनताले नै अब त्यस्तै व्यक्तिलाई निर्वाचित गरेर पठाउनु भयो भने फेरि त्यसको अपजस चाहिँ फेरि ती नेताहरूले लिनु त पर्छ, ती नेताहरूले भन्दा पनि जनताको हातमा पनि आउन सक्छ है त्यो अपजस, जनताको टाउकोमा पनि आउन सक्छ त्यो अपजस। त्यस कारणले गर्दा हामीले भोट दिँदा भनेको चाहिँ सही व्यक्तिलाई, सही मान्यता राख्ने व्यक्तिलाई, विचार भिजन भएको व्यक्तिलाई र प्रत्यक्ष रूपमा हजुरहरूसँग चाहिँ जनताको घर दैलोमा चाहिँ समन्वय गर्न सक्ने, समस्या बुझ्न सक्ने, समस्याको हल निकाल्न सक्ने व्यक्तिलाई निर्वाचित गराउनु भयो भने जनताले चाहिँ त्यतिखेर पाउने हो सुविधा। यता 2-4 हजार रुपियाँ लिएर त केही सुविधा हुँदैन हजुर। त्यस कारणले लङ लास्टिङ भिजन सोच्नुपर्छ। म सविन निरौला स्वयं मोरङ क्षेत्र नम्बर 6 मा चाहिँ परिवर्तन गर्न भनेर आएको हुँ। पार्टीले नै मलाई त्यही अनुसारले चाहिँ सिफारिस गरेर टिकट दिएको हो र मलाई अपेक्षा छ मोरङ क्षेत्र नम्बर 6 का तमाम जनताले 1,56,000 मतदाता सङ्ख्या हुनुहुन्छ, भोट खस्ने त्यही 80-90 हजार 1 लाख नै हो। 1 लाख मतदाताले मलाई 70,000 भन्दा माथि मत दिएर विजय गराउनुहुन्छ भन्ने नै मैले अपेक्षा लिएको छु, किनकि त्यो ठाउँको लागि म योग्य छु भन्ने मेरो दाबी हो।
हस्, हामी इनोभेसन नेपाल परिवार पनि यहाँप्रति शुभेच्छा प्रकट गर्दै आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि आभार प्रकट गर्दछौँ।
हस्, thank you so much.
हस् त यसका साथसाथै आजलाई यति नै। फेरि पनि अर्को समयमा फरक व्यक्तिका साथ उपस्थित हुने नै छु। अहिलेलाई गुड बाई, नमस्कार।